तत्कालीन विद्रोही नेकपा माओवादीले संसदीय व्यवस्था, राजतन्त्र र सामन्ती व्यवस्थाको अन्त्य गरेर कम्युनिस्ट सत्ता स्थापना गर्ने भन्दै विभिन्न ठाउँमा आक्रमण गरेर 2052 साल फागुन 1 गतेदेखि जनयुद्ध घोषणा गरेको थियो। सशस्त्र युद्धका कारण करिब 17,000ले ज्यान गुमाएपछि शान्ति प्रक्रिया मार्फत मूलधारको राजनीतिमा आएपछि उक्त सशस्त्र विद्रोह सुरु भएको दिनलाई माओवादीले जनयुद्ध दिवसका रूपमा मनाउँदै आएको छ। सशस्त्र आन्दोलनबाट शान्तिपूर्ण राजनीतिमा आएको माओवादी अहिले माओवादी छैन। विभाजित भएर बनेका टुक्रामध्ये वैद्य नेतृत्वको पार्टी मात्र अहिले माओवादी छ। तर विभाजित भएकाहरूले मात्र होइन, एमालेसँग एकीकृत भएर बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपाले पनि बुधबार विभिन्न कार्यक्रम गरी 24औं जनयुद्ध दिवस मनाएको छ। शान्ति प्रक्रियामा आएपछि पनि जनयुद्धको चर्को विरोधी एमाले र विद्रोहबाट आएको माओवादी दुवैले एक भएर जनयुद्ध दिवस मनाएका छन्। नयाँ सन्देश दिने गरी पूर्व एमालेको कार्यालय धुम्बाराईमा भएको कार्यक्रममा जनयुद्धका सर्वोच्च कमान्डर तथा वर्तमान नेकपाका अध्यक्ष पुष्पकमल दाहालले जनयुद्धले विश्वको ध्यानाकर्षण गर्ने गरी चमत्कारिक परिवर्तन गरेको दावी गर्नुभयो।
संसारभरिका सबै खाले राजनीतिक शक्तिहरूले नेपालमा भई के राखेको हो, नेपालमा हुँदै के छ भनेर निकै तिखो आँखाले र कान खोलेर सुन्नुपर्ने नेपाललाई, आँखा खोलेर हेर्नुपर्ने नेपाललाई त्यो अवस्था चाहिँ हामीले सिर्जना गरेका छौँ। यो गौरव तपाईँ हामीलाई प्राप्त छ।
जनयुद्धका घाइतेले भने संविधान सभाबाट संघीय गणतन्त्रको संविधान प्राप्त गर्न 10 वर्षे जनयुद्ध र त्यसको जगमा भएको 2062-63को जनआन्दोलनको आफूहरूले प्रमुख भूमिका रहेको भन्दै यसलाई नभुल्न सरकारलाई सुझाव दिएका छन्। साथै जनयुद्धका घाइते र शहीद तथा बेपत्ता परिवारको मागहरू कति सम्बोधन भयो या भएन भनेर सरकार र विद्रोही दुवै पक्षले त्यसको खोजी तथा समीक्षा गर्न जरुरी रहेको उनीहरूको भनाइ छ।
राजतन्त्रको अन्त्यसँगै नेपालमा लोकतान्त्रिक गणतन्त्र, सामाजिक न्याय, मानव अधिकार, त्यसपछि मौलिक अधिकार र हुँदै हुँदै तपाईँको चाहिँ धर्मनिरपेक्षता, समानुपातिक समावेशी, महिलाहरूको चाहिँ सुनिश्चितता, दलित समुदायको हक अधिकारको जति हुनुपर्ने त्यति नभए तापनि जे जति उपलब्धि भएको छ त्यो एउटा ऐतिहासिक उपलब्धिको रूपमा चाहिँ आजको दिनबाट सुरुवात भएको जनयुद्धको एउटा मुख्य भूमिका रहेको छ। त्यसो हुँदाखेरि अब कति सम्बोधन भयो, कति सम्बोधन भएन, कति सम्बोधन हुन बाँकी छ, त्यो कति गर्नुपर्ने हो, त्यो राज्यको पनि दायित्वको कुरो, राज्यले बुझिएकै कुरा पनि होला।
पार्टी एकतापछि बनेको बहुमतको सरकारमा आफ्नो पार्टी रहे पनि जनयुद्धका घाइते र शहीद परिवारलाई उचित रूपमा सम्बोधन गर्न नसकेको पूर्व मन्त्री समेत रहनुभएका दलजित विके श्रीपालीको भनाइ छ। जनयुद्धका घाइतेहरूले निशुल्क रूपमा उपचारको व्यवस्था गर्नुपर्ने, परिवारलाई रोजगारको व्यवस्था गर्नुपर्ने, उनीहरूका छोराछोरीलाई निशुल्क शिक्षाको व्यवस्था गर्नुपर्ने लगायतका मागहरू राख्दै आए पनि सम्बोधन हुन नसकेको उहाँको भनाइ छ।
घाइतेहरू, बेपत्ताहरू, शहीद परिवारहरू जसरी हामीले सम्बोधन गर्नुपर्थ्यो सत्तामै रहेर पनि त्यो अहिले भएको छैन, सन्तुष्ट कोही पनि छैन। र यो जिम्मेवारी हाम्रो पार्टी एकता भएपछि र सरकार बनिसकेपछि, दुई तिहाईको सरकार बनिसकेपछि यसको सम्बोधन गर्न जरुर छ। चारैतिरबाट यो आशा अपेक्षा पनि गरेका छन्। यो आशा अपेक्षा मात्रै होइन, यो त कर्तव्य हो। त्यसकारण सरकारले सम्बोधन गर्ने ठाउँमा उचित तरिकाले सम्बोधन नगर्न सकेकै महसुस मलाई पनि हुन्छ।
17,000ले ज्यान गुमाएको सशस्त्र युद्धपछि शान्ति सम्झौतामा आए पनि सम्झौताका पक्षमा रहेका घाइते तथा लडाकुले असन्तोष व्यक्त गरिरहेका छन् भने त्यही युद्ध लडेका केही विद्रोही बनिरहेका छन्। त्यसरी विद्रोहमा लागेकाहरू जनयुद्धले पूर्णता नपाएको भन्दै फेरि पनि विद्रोहीकै भूमिकामा छन्।
त्यो 10
प्राप्ति केही पनि छैन अहिले।
सभा अध्यक्ष कमरेड,
10
वर्षसम्मबाट केही प्राप्त भएन।
यस कार्यक्रमका प्रमुख अतिथि एवं नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य एवं उपत्यका विशेष ब्युरो कमरेड, कार्यक्रमका अतिथि एवं जनस्वास्थ्य कर्मी सङ्गठनका केन्द्रीय अध्यक्ष कमरेड।
वर्षसम्म जनयुद्धले जो सङ्घर्ष गरेर चाहिँ हामीले चाहिँ यो जुन यो निर्माण गर्नैपर्छ भन्ने चाहिँ त्यो चाहिँ प्राप्त चाहिँ त्यो चाहिँ छ हाम्रो जीवनमा होइन, आशा चाहिँ छ, तर आशा अनुसारले पुरा भएको छैन।
2063 साल मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौता गरेपछि सशस्त्र विद्रोह औपचारिक रूपमा अन्त्यको घोषणा गरिएको थियो। युद्ध गर्नु जतिकै महत्त्वपूर्ण युद्धको सुरक्षित अवतरण हो। विद्रोहीहरूको व्यवस्थापन हुन नसके युद्धको सुरक्षित अवतरणमा सफलता हात नलाग्न सक्छ। सशस्त्र युद्धको जगमा 2062-63मा भएको आन्दोलनबाट देश अहिले गणतन्त्रमा छ। सरकार तथा विद्रोही पक्ष दुवैले जनयुद्धका घाइते, बेपत्ता तथा शहीद परिवारलाई उचित सम्मानको व्यवस्था गर्न जरुरी छ। क्यामेरामा सञ्जय डङ्गोलका साथमा फुलमायाले, काठमाडौँ।